तिमी जहिले डिस्टर्ब गर ल।
तर एकदम ठिक छ, जाति त्यस्तो परिहाल्यो। अब तपाईँहरू बलियो हुनु पऱ्यो नि, हिम्मत राख्नु पऱ्यो नि। अहिले कसले नसोचेको घटना घट्यो, तपाईँहरू बलियो हुनु भयो ल। अनि आपद विपद पर्दा सरकार छ तपाईँको, होइन? अब आपद पऱ्यो, तपाईँहरूसँग सरकार छ, मुख्यमन्त्री छ, सरकारले गरिदिइहाल्छ ल। त्यति सुर्ता छैन भने छिटो जाति भइहाल्छ ल।
विशेष गरेर हिजो जुन बस दुर्घटना भएको थियो अनि जसमा चढेका प्यासेन्जरहरू घाइते भएका मणिपाल अस्पतालमा उपचाराधीन थिए, उनीहरूको आज पुनः एकचोटि सोधखोज अथवा हेरचाह गर्नको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई पठाउनु भए बमोजिम आज यहाँ हामी आएर फेरि उहाँहरूको स्वास्थ्य उपचार कस्तो भइरहेको छ, स्वास्थ्य लाभ कस्तो भइरहेको छ भन्ने विषयमा भिजिट गरेर अनि यहाँको मेडिकल एक्सपर्टहरूसँग भेटघाट गरेर सोधखोज गऱ्यौँ। अहिले उहाँहरू सबैले स्वास्थ्य उपचार गरिरहेको छ भने एकजना सिलगढी पठाइएको छ र सम्माननीय मुख्यमन्त्री महोदयले हिजो घोषणा गरे अनुसार यहाँ उपचार भइरहेका सबै बिमारीहरूलाई आज माननीय मन्त्री सञ्जित खरेलज्यू, म आफै, हाम्रो यहाँ मुख्यमन्त्रीका सचिव श्री एसडी ढकालज्यू अनि हाम्रो यहाँ लाइजनिङ अफसर श्री डाक्टर सन्दीप अनि हाम्रो माननीय पिएचई मिनिस्टर श्री भीमहाङ सुब्बाज्यूसँग हामी ग्रुपै आएर सबैलाई हामीले रुपियाँ 50-50 हजार रुपियाँ उहाँलाई दिएका छौँ र उहाँले यहाँ आपत पर्दाखेरि त्यो पैसा चलाउनुहुन्छ भने हस्पिटल र सरकारको तर्फबाट यहाँनिर फ्री बेड अनि अन्य मेडिकल सुविधाहरू पनि उपलब्ध गराइरहेको छ। र दुःखमा परेको परिवारलाई र अहिले बडो तनावमा परेको परिवारलाई, जो हस्पिटलमा हुनुहुन्छ, जो हस्पिटलदेखि बाहिर विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँको आफ्ना आफन्तलाई हामी यति नै भन्न चाहन्छौँ कि यो आपतको घडी हो, यो सोच्दै नसोचेको घटना घट्यो, तर यो दुःखको घडीमा सरकार सदैव तपाईँहरूको साथमा छ। र जब जब नागरिकहरूमाथि यस्तो आपत आइपर्छ, चाहे प्राकृतिक प्रकोपहरूले होस्, चाहे अचानक घट्ने यस्ता दुर्घटनाहरूले गर्दा होस्, त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको साथ सदैव सदैव यस्ता पीडितहरूको साथमा रहनेछ र तपाईँहरूले आँट हिम्मत गरेर अगाडि बढ्नुहोस्, स्वास्थ्य लाभ सबैको असल होस् भन्ने हामी कामना गर्छौँ। र यहाँ जुन मेडिकल एक्सपर्ट ओपिनियन छ जो अथवा आउटकम छ, त्यो हाम्रो डाक्टर श्री डाक्टर हाम्रो सन्दीप कश्यपज्यूले यहाँहरू समक्ष राख्नुहुनेछ।
र आज यो जुन पेसेन्टहरू छ, यसमा कतिजना आइसियुमा छ र कस्तो कन्डिसन, कतिजनाको कन्डिसन क्रिटिकल छ, त्यो बताइदिनु।
सर्वप्रथम त है सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोपल्ट पनि यहाँनिर राँचीको बस एक्सिडेन्ट हुँदा उहाँको राजनीतिक सचिवलाई योपालि पनि पठाइहाल्नु भएको छ। हसपस हुनुभन्दा अगाडि नै पुरा मन्त्रीगणहरू आउनु भएको छ है। उहाँहरू सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै प्रकारले हेर्दाखेरि हामीले हिजो एउटा पेसेन्टलाई चाहिँ सिलगढी रेफर राति नै गरेको थियौँ र एउटा पेसेन्ट क्रिटिकल, अझै पनि क्रिटिकल हुनुहुन्छ, उहाँ अहिले आइसियुमै हुनुहुन्छ। र आज बिहान अझै एकजना पेसेन्टलाई अलिकति क्रिटिकल त छ उहाँ हुनुहुन्न, तर पनि अब अन एन्ड अफ उहाँको फ्लक्चुएसन्स हुँदाखेरि हामीले उहाँलाई पनि आइसियुमा हालेको छौँ। सो अहिलेको टाइममा दुईजना पेसेन्ट आइसियुमा छन् र अरू सबै वार्डमा छ।
हिजो जुन चाहिँ सिलगढी रेफर गरेको थियो पेसेन्टलाई, उहाँको अहिले कस्तो छ स्थिति?
सिलगढीबाट हाम्रो प्रोटोकल अफिसर सिलगढीले गएर, सिलगढीको म्याडम गएर डाक्टर सिद्धिराजको हस्पिटलमा हेर्नुभएछ। बिहान रिपोर्ट दिएको अनुसारमा पेसेन्ट स्टेबल छ, आउट अफ डेन्जर छ। सिलगढीमा नर्थ बेङ्गाल न्युरो सेन्टर। हजुर, त्यहाँनिर ट्रिटमेन्ट भइसकेको छ। Thank you.
हाम्रो सेक्रेटरी साहब।
नाम के हो उहाँको? पूजा।
खै सेक्रेटरी साहब?
आमा छोरा रहेछ कि त्यो नानीले छोरा रहेछ, त्यो दुध हिजो साइड भएको थियो नि, आमालाई दिइहाल्नु त्यहाँनिर के गर्नु?
आमालाई दिनु
भइहाल्यो। छोराको पनि। हजुर, उहाँको बाबालाई दिनुहोस् न, उहाँको बाबा हो, पूजाको बाबा हो।
सिएम साहबले 50,000 पठाइदिनु भएको छ ल। अनि यहाँ ट्रिटमेन्ट तपाईँको मणिपाल अनि गभर्मेन्ट सबै मिलेर फ्री बेडमा भइरहेको छ। त्यस्तो केही पऱ्यो भने हामी छौँ ल।
अच्छा, आमाको पनि छ हाम्रो पैसा, छोराको पनि छ, र दुईजना सँगै छ?
हजुर, दुईजनाकै छ। सँगै छ, सँगै छ।
दिइहाल्नु।
उसको पनि दिइहाल्नु।
ल, 50,000 हिजो भन्नुभएको थियो नि। अनि तपाईँको ट्रिटमेन्ट यहाँ गर्छ ल, सुर्ताउनु पर्दैन, गभर्मेन्ट पुरा छ, अनि यहाँ मणिपाल छ ल, तपाईँले एकदम सुर्ता मान्नु पर्दैन ल।
पूजा के हो, मुन्नी देवी? हँ? मुन्नी, मुन्नी होइन, MUNNI।
भन्ने डिक्लेयर गरे अनुसार ल, यो तपाईँको खर्च हुनसक्छ ल।
हजुर, मार्क गर्दैछु नि। प्रियङ्का कुमारी। प्रतिमा कुमारी, प्रियङ्का कुमारी।
भाइ, यो हाम्रो बस एसोसिएसनबाट ल।
नाम के हो?
त्यो फ्र्याक्चर त छैन नि।
नेहा भन्ने छ, पुरो नाम भन त। नेहा। प्रतिमा कुमारी।
दिनुभएको ल, अनरेबल चिफ मिनिस्टर साहबले पठाइदिनु भएको, यसो के पर्छ कसो गर्छ भनेर ल।
अन्त सुन्नुहोस् त, अरू हस्पिटलकोबाट भइरहेको छ, फ्री बेडमा हालेको छ, दबाई पानी हस्पिटलबाट भइरहेको छ हो। अरू केही पऱ्यो भने गभर्मेन्ट र हस्पिटल मिलेर गरिदिन्छ नि ल, केही छैन। यो चाहिँ तपाईँहरूको सेपरेट।
बस एसोसिएसन।
नेपाली बुझ्नुहुन्छ उहाँले? तपाईँ चाहिँ मिसेस हो है। यो चाहिँ हाम्रो सिएम साहबले हिजो डिक्लेयर गरे अनुसार यहाँ अहिले जोहरू एडमिट भएर अहिले ट्रिटमेन्ट हुँदैछ, तपाईँहरूको दबाई पानी हस्पिटलले फ्री गरिदिँदैछ। सरकारसँग टाइअप छ, यो बेडहरूको पैसा लाग्दैन, दबाई पानी पनि फ्री गरिदिएको छ। हाई कस्टको दबाई किन्नु पऱ्यो भने सायद त्यति बेला मणिपालले भन्छ होला, हामी सरकारसँग मिलेर सल्लाह गर्छौँ। यो चाहिँ 50,000 छ ल। यो तपाईँलाई अहिले सिएम साहबले पठाइदिनु भएको है यो ल। ल, जाति भएर जान्छ।
यहाँबाट सुरु गर्नु ल, यताबाट। तपाईँहरू।
यो चाहिँ नि हाम्रो सिएम साहबले बिमारीलाई यहाँ तपाईँलाई खर्चपाती गरेर पठाउनु भएको छ ल। हिजो सिएम साहबले डिक्लेयर गरेको अनुसार 50,000 रुपियाँ पठाउनु भएको छ सबैको लागि, 50-50 हजार ल। यहाँ हाम्रो मन्त्री साहबकोबाट लिनुहोस् ल।
म सिलगढीको हुनुहुँदो रहेछ।
अहिले कस्तो छ? यो चाहिँ हाम्रो चालक, यो चाहिँ के एसोसिएसन? यो चाहिँ को छ, प्रेसिडेन्ट को छ? लु तपाईँ आउनुहोस् न। यो चाहिँ हाम्रो सिक्किम बस, प्राइभेट बस एसोसिएसन। यो हाम्रो तपाईँको एसोसिएसनबाट यो, ल, यो तपाईँको ड्राइभर एसोसिएसनबाट ल, उहाँहरू पनि आउनु भएको छ ल।
हस्पिटलबाट
यहाँ केमा खर्च हुन्छ, दबाई पानीको के छ?
दबाई पानीको अहिले मणिपालबाटै फ्री बेडमा हामीले गरिरहेको छ। एमएस सर हुनुहुन्छ है, फ्री बेडमा हालिराखेको छ। जति पनि मणिपालबाट हुँदैछ, हामीले ट्रिटमेन्ट गरिरहेको छ। एक्सेस भयो भने हामीले स्टेट गभर्मेन्टबाट हेल्प
तर बुझ्नुभयो नि, तपाईँको यहाँ मणिपालबाट फ्री बेडमा हालेको छ, बेडहरू फ्री दिनु पर्दैन।
दबाई पानी पनि फ्रीमै भइरहेको छ, डक्टर चार्जेस, अपरेसन चार्जेस, सबै मेडिसिन्स टोटल फ्रीमा भइरहेको छ। उहाँले केही किन्नु
र कतिवटा हाई कस्टको किन्नु पऱ्यो भने त्यति बेला हामी हेर्छौँ के हुन्छ
ल।
यो हाम्रो तपाईँको चालक ड्राइभर एसोसिएसनबाट ल, उहाँको विशेष यो चाहिँ तपाईँहरूको बसको एसोसिएसन रहेछ नि उहाँको कि ल। एउटा अब यहाँ को छ अब?
दिइरहेको छ ट्रिटमेन्ट हो।
यो चाहिँ सिएम साहबको पठाउनु भएको ल।
कहाँ हो घर तपाईँको? सृजना।
रम्फू, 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 रम्फू।
ए, बिहान तपाईँको मैले नम्बर भन्नुभएको सरले हो, सबै बिमारीहरूलाई। यो चाहिँ तपाईँको अलग्गै खर्च, अरू मणिपालबाट हामीले एमएस सर हामी भएर यहीँबाट हस्पिटलबाटै हामीले फ्री बेडमा तपाईँको ट्रिटमेन्ट।
ल सर, अब तपाईँको पालो।
बस दुर्घटना भएको छ। दुर्घटना राज्य सरकारले 50,000 यहाँ ट्रिटमेन्ट चलिरहेको छ।
ल, ल, ओके।